यो हो बुटवलबाट नुवाकोट गढी जोड्ने सिद्धार्थ केबल कार। यहाँबाट बुटवलको देउराली डाँडाबाट पाल्पाको नुवाकोट गढी हुँदै सिद्धार्थ केबल कार जोडिन्छ। केबल कार चढेर मनोरम दृश्य हेर्दै करिब 7 मिनेटमा रूपन्देही र पाल्पा जिल्लाको सङ्गम स्थल नुवाकोट गढी पुगिन्छ। दैनिक 10,000 सम्म यात्रु आउजाउ गर्न सक्ने केबल कारमा 25वटा डब्बा छन्। एउटा डब्बामा 8 जना यात्रु बस्न सक्छन्। 5वटा संस्थासहित 227 जनाले 1 अर्ब रुपैयाँ लगानीमा निर्माण गरेको केबल कार चढ्न नेपाल मात्र होइन, भारतीय पर्यटकहरूको समेत दैनिक भिड लाग्ने गरेको छ। गएको नवदुर्गाबाट औपचारिक रूपमा सुरु भएको केबल कारमा 350 रुपैयाँ शुल्क तिरेर दैनिक 1000 बढी पर्यटक नुवाकोट गढी पुग्छन्। सिद्धार्थ केबल कारको प्रस्थान बिन्दु नजिकै कर्णेल उजुर सिंह नेतृत्वको फौजले अङ्ग्रेज फौजलाई हराएको बुटवलको जितगढी किल्ला र त्यस बेलाका राजा मणिमुकुन्द सेनको शीतकालीन दरबार रहेको मणिमुकुन्द उद्यान छन्। अन्तिम स्टेसनमा नुवाकोट गढीमा उनै राजाको ग्रीष्मकालीन दरबार थियो। नेपालीको वीरता बोकेको यी क्षेत्रको ऐतिहासिक, पुरातात्विक र सांस्कृतिक महत्त्वलाई पर्यटनसित जोड्न केबल कार सञ्चालन भएको हो।
यो ठाउँ चाहिँ प्राचीन पदमार्ग अनसाइन्ड साल्ट रुटसँग जोडिएको ठाउँ हो। यो चाहिँ मध्यपश्चिम पहाडी भागमा जाने र नुनदेखि सुनसम्म खरिद गर्नको लागि त्यहाँका बासिन्दाहरू आउने अनि खस्यौली बजारमा बस्ने, बुटौली बजारमा बस्ने र विभिन्न ठाउँबाट बटुलेर आएर त्यहाँ बस्ने भएको भएर त्यो ठाउँको नाम बुटौली तथा खस्यौली भनिएको हो। र यो बुटवलको पुरानो बजार नै यसको सिद्धार्थ केबल कारको शिर रहेको छ। यो सिद्धार्थ केबल कारको नामाकरणको विषयमा चाहिँ सिद्धार्थ भगवान जन्मिनु भएपछि उत्तरतर्फ फर्केर 7 कदम हिँड्नु भएको भन्ने बुद्ध दर्शनमा लेखिएको छ। त्यसैको सम्मान स्वरूप यहाँ 7वटा कमलको फुलहरू बनाइएको छ, जुन 6वटा लोवर स्टेसनमा छ।
सिद्धार्थ केबल कारको बेस देउराली डाँडामा पर्यटकको आकर्षणका लागि विश्व मानचित्र सहितको वाटर फाउन्टेन, ढुङ्गेधारा बनाइएका छन्। सिद्धार्थ गौतमले जन्मिने बित्तिकै चालेको भनिने 7 पाइलाको प्रतीकका रूपमा कमलको फुल आकृतिको लोटस पार्क छ। सिद्धार्थ गौतमका 6वटा पाइला देउराली डाँडा स्टेसनमा र सातौं पाइला सहित 50 फिट अग्लो बुद्धको मूर्ति सबभन्दा माथिल्लो नुवाकोट गढी स्टेसनमा निर्माण भएको छ, जहाँ घुमफिर गर्न, टिकटक बनाउन र केबल कारलाई पृष्ठभूमिमा राखेर तस्बिर खिच्न पर्यटकहरू पुग्ने गरेका छन्। बुटवलमा उखडमाउलो गर्मी हुँदा 2 किलोमिटर केबल कारको यात्राबाट पुग्न सकिने नुवाकोट गढीमा शीतलता हुन्छ भने बुटवल कुहिरोले छोपिँदा नुवाकोट गढीमा घाम लाग्छ। नुवाकोट गढीबाट देखिने मनोरम दृश्यले पनि धेरैको मन तान्छ। बुटवल टुडे टिभीका लागि पर्यटन रिपोर्ट।